मलाई धेरैजना साथीहरूले, विशेष गरी टिकटकमा चाहिँ अलि बढी नै साथीहरूले रोमानियामा किन आजभोलि डिमान्ड कम भयो कि या काम चेन्ज गर्न गाह्रो भयो कि के भएको हो, खै कामै छैन भन्छ, जतिखेर पनि सोध्यो डिमान्डै छैन नेपालको मेनपावरमा पनि या रोमानियामा हुनेहरूले पनि काम चेन्ज गर्न आँटेको अन्त कामै पाइएन भनेर धेरैले म्यासेज गरिरहनु भएको छ। यस विषयमा चाहिँ मलाई यो भिडियो बनाउन मन लाग्यो। के हो त कुरा, के रोमानियामा साँच्चै नै काम चेन्ज गर्न गाह्रो भयो हो त भन्ने विषयमा चाहिँ यो भिडियो छ। अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला। अहिले रोमानियामा मात्रै नभएर पुरै युरोपियन युनियनमा या पुरै विश्वमा नै अलिकति मन्दीको अवस्था सिर्जना भइरहेको छ है। किनभने अहिले इन्फ्लेसनको रेट एकदमै बढेको छ र यो मिडल इस्टको वारले पनि फ्युल प्राइसहरू बढेर सबै कुरा बढेको छ अहिले। भनेपछि यसले सम्पूर्ण अर्थतन्त्रलाई नै अहिले रोमानियाको अर्थतन्त्रलाई नै अलि धरायसी बनाउँदैछ। धेरै कम्पनीहरूले मान्छेहरू जति छन् तीमध्ये कटौती गरिरहेको छ है। त्यही कारणले पनि मान्छेहरू अहिले नयाँ राख्नलाई अलिकति डराइरहेछन्, किनकि अब कम्पनी नै चल्छ कि चल्दैन, कामै चल्छ कि चल्दैन भन्ने भइरहेको छ। सबै कम्पनीमा त्यस्तो छैन, तर म्याक्सिमम् कम्पनीहरूमा चाहिँ अहिले यो स्टाफहरू कटौती गर्ने चलिरहेको छ। त्यही कारणले पनि कामै दिन सकिरहेको छैन है। अब जस्तो एग्रिकल्चरतिर अब काम छ है, अब त्यतातिर चाहिँ काम छ। वेयर हाउसतिर अब सबै अर्थतन्त्र डामाडोल भएपछि मान्छेले किन्ने कुराहरू नै कम किनिदिन्छ, खर्च गर्ने नै कम खर्च गरिदिन्छ भने मान्छेहरूले अर्डरै गर्दैन भने त्यो सबै कुरा त्यहाँ जाँदैन। अब रेस्टुरेन्टकै कुरा गरौँ, पोहोर परारको भन्दा पोहोर अलिक कम भयो, किनकि पोहोरदेखि नै मन्दीको अलि सुरुवात भयो भनिरहेको थियो कम्पनीहरू, economy problem, economy problem, all Europe economy problem भनेर टाउको समातिरहेको छ है। अनि यसपालि त झनै बढी, किनकि यो मिडल इस्टको वारले गर्दाखेरि सबै कुरो महँगो भएको छ। अनि महँगो भएपछि मान्छेले किन्दैनन्, जरुरत छ भने किन्छ र पहिला एक्स्ट्रा पनि किनिरहेको हुन्थ्यो, जरुरतभन्दा बढी पनि खर्च गरिरहेको हुन्थ्यो भने अहिले कमाइ पनि कम भएको छ, किनकि धेरै मान्छेको रोजगारी नै गुमेको छ। पहिला उनीहरूले धेरै घन्टा काम गरेर धेरै पैसा कमाउँथ्यो भने अहिले 2 घन्टा 3 घन्टाका भन्दा काम यही रोमेनियनहरूलाई पनि आधी स्यालेरीमा काम गराइरहेको छ अहिले धेरै ठाउँमा है। नेपालीहरूलाई बरु तैबिसेक बेसिक स्यालेरी दिइरहेको छ, सक्नेले नसक्नेले रिलिज दिएर ल म सक्दिनँ अर्को कम्पनी जा भनेर पठाइरहेको छ, त्यही हो। अनि वर्क पर्मिटमा अब धेरै कम्पनीहरू यस्तो भएको कारणले चेन्ज गर्नेको या अब नयाँ पनि इस्यु गराउनेहरूको एक त पोहोरको भन्दा 10,000 जना कोटा नै कम छ फरेन इम्प्लोइ ल्याउने यहाँको नियममा नै है, त्यही भएर काम पाउनै मुस्किल छ। अनि कम्पनी चेन्ज गर्ने हकमा पनि वर्क पर्मिटहरूको डेट नै डिले भइरहेको छ क्या, डेटै पाइरहेको छैन, किनभने चेन्ज गर्ने बित्तिकै नयाँ वर्क पर्मिट चाहियो, नयाँ इमिग्रेसनमा गएर फेरि बायोमेट्रिक गरेर अनि टिआरसी बनाउनु पर्यो, त्यसको डेटहरू नै पोस्टपोन्ड भइरहेको छ पहिल्यैदेखिको, कहिले फेस्टिभल कहिले युद्ध कहिले के भएर है। अनि त्यो अब पाइपलाइनमा अब पाइप थुनिएपछि त्यो उता परसम्म भरिएर गएको जस्तै खोलेपछि पहिला अगाडिको सुरु हुन्छ, त्यस्तै भएको छ। त्यही भएर अलिकति काम चेन्ज गर्नलाई डिले भइरहेको छ, चेन्ज गरेको पेपरहरू बन्नलाई र काम पाउन पनि डिले भएको चाहिँ यो मन्दीको कारणले अहिले एकदमै इकोनोमिक क्राइसिसहरू भइरहेको छ पुरै पुरै विश्व बजारमै। रोमानिया पनि त्यसमा अछुतो छैन। यहीँको हाम्रै पनि साहुहरू अब तिमीहरूलाई पठाऊँ भने अब तिमीहरूको ठाउँमा अर्को मान्छे ल्याएर मैले काम सिकाउनु पर्छ, रिलिज दिएर पठाऊँ भने अब फेरि अर्कोलाई हायर गर्न उति खर्च गर्नुपर्छ, नदिउँ भने कम्पनीमा मान्छे पाल्न गाह्रो भइरहेछ भनेको हो भने गर्छ, रिलिज नै दिन्न भन्छ, जा पनि भन्दैन, तर पैसा त दिनु पर्यो, तलब दिनु पर्यो, मान्छे छैन, कामै भएन भनेर कुइँ कुइँ पनि गरिरहेको छ है। यो नर्मल समस्या हो। अनि अब कोही काम चेन्ज गर्नेमा हुनुहुन्छ भने पहिला काम उता खोज्नुहोस् है, अनि मात्रै चेन्ज गर्नु होला, नत्र भने दुःख पाइन सक्छ, किनभने अहिले काम पाउनै मुस्किल छ। अब चाहिँ यो तपाईँको सेप्टेम्बरसम्म चाहिँ सिजन चल्छ, हरेक क्षेत्रमा काम पाइन्छ। सेप्टेम्बरबाट उता गएपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा चाहिँ अलिक फेरि गाह्रो पर्छ कामको लागि। त्यही भएर मान्छेहरूले हायर गर्न पनि विदेशीलाई अलिकति त्यही भएर क्या, पुरै 12 महिना चल्ने कम्पनी छ भने त गर्छ, राख्छ। अब कति कति कम्पनीहरू जस्तो रेस्टुरेन्टहरू भयो, जस्तो तपाईँको यो ब्ल्याक सी वरिपरिका कोस्तान्जातिरको अहिले अब मस्त खुल्ने बेला भयो, अब जति पनि काम पाइन्छ है त्यहाँ, वेटरको, कुकको, यताउति डबल डबल स्यालेरी पनि पाइन्छ। तब जब सेप्टेम्बरबाट उता जान्छ तब त्यहाँ फेरि बन्द हुन्छ सबै। हो, त्यही कारणले अलिकति मुस्किल परेको हो। वर्क पर्मिटहरूको डेट पनि अब कम्पनी चेन्ज गर्ने मान्छे धेरै भएपछि अब त्यो लोड पर्छ सबै सरकारलाई पनि, त्यही भएर सबैमा ढिलाइ भइरहेको छ। यो मेन भनेको क्राइसिसै हो।
पहिला हामी काम खोजौँ, अन्त काम पाएपछि अनि बल्ल कम्पनीबाट निक्लेर जाउँ। त्यसो गऱ्यौँ भने हामीलाई पनि फाइदा छ, किनकि यहाँ बसुन्जेल हामीलाई तलब आयो, यहाँबाट गएपछि तलब नै आएन, अन्त काम पनि पाइएन भने अब 3 महिनाभित्र रिलिज लेटरको त एक्सपायर हुन्छ क्यारे, 3 महिनाभित्र अर्को काम खोज्नु पर्यो। सिजनको बेलामा त मजाले सकिन्छ, अहिले त अब 3 महिना काम पाइएला। अनि पछि अब त्यो रिलिज हुँदैमा हामीसँग अलिअलि कार्डको पनि डेट हुन्छ, उनीहरूले झुलाएर राखिदिन्छ, ठक्क सिजन सकिन्छ, इलिगल भएपछि त घर जा भनेर घोक्रे ठ्याक लगाइदिनु सक्छ। त्यही भएर अलिकति पहिला राम्ररी काम खोजौँ अनि सबै डकुमेन्टहरू बनाउने हिसाबले राम्रो एजेन्सीलाई लगाएर काम चेन्ज गरौँ। त्यो भयो भने हामीलाई धेरै सजिलो छ यसको लागि चाहिँ। आशा छ यो भिडियो तपाईँहरूको लागि केही जानकारीमूलक रह्यो होला। आगामी दिनमा पनि मैले रोमानियाको बारेमा विभिन्न भिडियोहरू बनाउँदै जानेछु। अहिलेको लागि चाहिँ मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अहिले बिदा हुन्छु। हस्त नमस्कार।